बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ।
Thank you, Samir Dai. Thank you, Samir Dai. Thank you, Samir Dai. Thank you, Samir Dai.
ए, जाम्पी।
मिठो छ? मिठो। मायाले मायाले निको हुन्छ।
यो जीवन स्वर्गमा निश्चय जानेछ।
22। येशू ख्रीष्टले 5000लाई कति रोटी, कति माछा खुवाउनुभयो?
पृथ्वीमा भएका सारा दृश्य अदृश्य कुराहरू तपाईँ परमेश्वरले सिर्जनुभयो, रच्नुभयो। यो सबै तपाईँको रचना। यी सारा यावथोक तपाईँ बिना हुन आएन। यी सबै भएका चिजहरू तपाईँबाट नै हुन आएको हो। त्यसैले यी सारा सृष्टि ब्रह्माण्डमा तपाईँको आदर, महिमा, स्तुति होस् प्रभु।
देख्न सक्नुहुन्छ यतापट्टिको हो, हाम्रो क्विजको अप्सन राउन्ड, जनरल राउन्डको अब क्विज हुन्छ, त्यसपछि अन्तिममा चाहिँ नम्बर जोडिन्छ। अनि त्यसको फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थको लागि चाहिँ हाम्रो समीर दाइले रेडी पार्नुभएको छ। अनि डान्स र क्विज, डान्स र मेमोरी भर्स पद कण्ठस्थको लागि चाहिँ हाम्रो मण्डली परिवारले नै यहाँ हाम्रो साना नानीहरूले उठाउनु भएको भेटीद्वारा नै यो चाहिँ राखेको छ है त। अनि ढुक्कै हुनु, सानो नानीहरूलाई पनि, तपाईँहरूलाई पनि कपी आउँछ, सबै हामीले लिएको छौँ। कपी छ, चक्लेट छ है त। 8 नम्बरको क्वेसन यस्तो रहेको छ, येशू कति दिन उपवास बस्नुभयो? कति दिन कति रात उपवास बस्नुभयो?
40 दिन 40 रात।
सही एन्सर। यो पनि एकदमै सजिलो क्वेसन रहेको छ। येशूको जन्म कसरी भयो? येशूको जन्म कसरी भयो?
मरियम पवित्र आत्माद्वारा गर्भवती भएर।
राइट एन्सर, सबैजनाले। क्वेसन नम्बर 2, येशूको जन्म कोबाट भएको थियो?
मरियम।
Right answer. प्रश्न नम्बर 6 मा रहेको छ, येशूको जन्म कहाँ भएको थियो?
बेथलेहेम।
Right answer. इम्मानुएलको अर्थ के हो?
परमेश्वर हामीसँग।
ताली बजाइदिनु होला। प्रश्न नम्बर 22 मा रहेको छ, येशू कति दिनपछि फेरि बौरी उठ्नुभयो? येशू कति दिनपछि बौरी उठ्नुभयो? मृत्युबाट येशू ख्रीष्ट कति दिनपछि बौरी उठ्नुभयो? महाराजाको सहर भनेर कुन सहरलाई चिनिन्थ्यो?
बेथलेहेम।
Wrong answer. महाराजाको सहर भनेर कुन सहरलाई चिनिन्थ्यो?
यहूदा।
गलत एन्सर।
यरूशलेम।
सही एन्सर, सबैजनाले ताली बजाइदिनु होला। 13 मा रहेको छ, येशूलाई पक्राउमा पार्ने चेला को थिए? येशूकै चेलाभित्रको थिए, तर को थिए? 30 सेकेन्ड बाँकी।
यूहन्ना।
सही एन्सर नभएर यो गलत एन्सर भएको छ। अब यो प्रश्न जान्छ ग्रुप नम्बर 3 लाई।
पत्रुस।
यो पनि सही एन्सर नभएर जान्छ 4 नम्बर ग्रुपलाई। पक्राइदिने, पक्राइदिने।
इसहाक।
गलत एन्सर। अब येशूको 12 जना चेला मध्ये कुनै तीनजनाको मात्र नाम भन्नुहोस्।
पत्रुस, यूहन्ना, सिमोन।
फेरि एकचोटि।
यूहन्ना, पत्रुस, सिमोन।
30 सेकेन्ड छ, अझै पनि एक चान्स। अझै पनि एकचोटि अलिकति सोचेर। मिलेको छ, सिमोन र सिमोन नै हो, तर त्यसको पनि कम्प्लिट गर्नु पर्यो, नत्र सिमोन पत्रुस पनि छ। समय सकिसकेको छ। यही क्वेसन जान्छ 4 नम्बरलाई।
मत्ती, यूहन्ना, सिमोन पत्रुस।
तिनजनाको मात्र नाम भन्नु।
मत्ती, यूहन्ना, सिमोन।
अनि अब यही क्वेसन जान्छ ग्रुप नम्बर 1लाई।
पत्रुस, याकूब, मत्ती।
समय सकिसकेको छ। अब यही प्रश्न जान्छ ग्रुप नम्बर B।
पत्रुस, सिमोन, अन्द्रियास, जबदिया, याकूब, मत्ती।
तिनजनाको मात्र नाम भन्नुहोस्। तिनजनाको मात्र नाम भन्नुहोस्।
पत्रुस, याकूब, मत्ती।
रङ एन्सर। अब यो जान्छ बाहिर। अब यही प्रश्न भनिसकेको, उहाँले नै रोज्नु भएको। अब यही प्रश्न जान्छ हाम्रो अडियन्सलाई, बाहिर जान्छ। बाहिर जाने चेला मध्ये तिनजनाको नाम भन्नुहोस्।
मत्ती, मार्कुस, याकूब।
गलत एन्सर।
मत्ती, मर्कुस, यूहन्ना।
गलत एन्सर। ल, म भनेँ ल, याकूब भन्नुभयो, जब्दियाको छोरा याकूब भन्नु पर्थ्यो, यता सिमोन मात्र भन्नुभयो, कनानी सिमोन भन्नु पर्थ्यो, किनकि पत्रुस सिमोन पनि हो, सिमोन पत्रुस पनि हो। त्यही भएर हामी कसैले पनि आएन है। अब यो चाहिँ चक्लेट चाहिँ त्यहीँ रहिरहन्छ। प्रश्न सोध्ने पालो ग्रुप 4लाई। क्वेसन नम्बर 15मा रहेको छ, येशूलाई यहूदा इस्करियोतले पक्राइदिन कति सिक्का लिएको थियो? यहूदा इस्करियोतले येशूलाई पक्राइदिन कति सिक्का लिएको थियो? सही एन्सर नभएर गलत एन्सर भएको छ। अब यही प्रश्न जान्छ ग्रुप नम्बर A।
4।
गलत एन्सर। यही प्रश्न जान्छ ग्रुप नम्बर B।
5।
कति सिक्का? कति सिक्का? गलत एन्सर। यही क्वेसन जान्छ ग्रुप नम्बर C।
पास।
पास। यही क्वेसन जान्छ अडियन्स।
30 सिक्का।
30 सिक्का। दुईटा चक्लेट पाइसक्नुभयो। ल है त, 30 सिक्का। क्वेसन नम्बर 20मा रहेको छ, येशूको लासलाई के को कपडाले बेरिएको थियो?
सेतो।
के को? सेतो त सेतो हो। येशूको लासलाई के को कपडाले बेरिएको थियो?
सेतो कपडाले।
गलत एन्सर। गलत एन्सर। अब यही क्वेसन जान्छ ग्रुप नम्बर B लाई।
पास।
यही क्वेसन जान्छ ग्रुप नम्बर 4लाई। प्रश्न नम्बर 17मा रहेको छ, यहूदा इस्करियोतको मृत्यु कसरी भयो?
पास।
पास। यहूदा इस्करियोतको मृत्यु कसरी भयो?
पास।
पास। यही क्वेसन।
पास।
यही क्वेसन जान्छ। यही क्वेसन जान्छ बाहिर अडियन्स। यहूदा इस्करियोतको मृत्यु कसरी भयो?
यहूदा इस्करियोतको?
हजुर।
उसको चाहिँ एकदमै हत्या भएर मृत्यु भयो।
हत्या त भएकै हो। मत्ती 11 अध्यायको 15 पदमा के लेखिएको छ?
पास।
पास। यही क्वेसन जान्छ ग्रुप नम्बर 4। पास। यही क्वेसन।
पास।
यही क्वेसन जान्छ बाहिर। अब जान्छ प्रश्न सोध्ने पालो ग्रुप नम्बर 4। नम्बर 16 मा यस्तो लेखिएको छ, पत्रुसले येशूलाई कतिचोटि इन्कार गरे?
तीनचोटि।
Right answer. Question number 14 मा रहेको छ, पछाडि बस्नेहरू कृपया नबोलिदिनु होला, म अनुरोध गर्दछु है त। 14, प्रश्न नम्बर 14 मा रहेको छ, 10 कन्याको दृष्टान्त मत्ती कति अध्यायको शीर्षक हो? 10 कन्याको दृष्टान्त मत्ती कति अध्यायको शीर्षक हो?
मत्ती 12।
सही एन्सर नभएर गलत एन्सर भएको छ। यही क्वेसन जान्छ ग्रुप नम्बर C।
एकचोटि प्रश्न।
10 कन्याको दृष्टान्त मत्ती कति अध्यायको शीर्षक हो?
10।
यो पनि गलत भएको छ। अब जान्छ यही प्रश्न ग्रुप नम्बर 4।
28।
गलत एन्सर। अब यही।
14।
गलत एन्सर। अब यही अध्याय जान्छ अडियन्स।
चक्लेट छ है।
21 नम्बरको प्रश्न यस्तो रहेको छ, येशूले आफ्नो प्राण के भन्दै त्याग्नुभयो? येशूले आफ्नो प्राण के भन्दै त्याग्नुभयो?
हे प्रभु, यो मेरो प्राण तपाईँको हातमा राख्दछु।
एन्सर भएको छ। अब यही प्रश्न जान्छ ग्रुप नम्बर 4। येशूले आफ्नो प्राण के भन्दै त्याग्नुभयो? अन्तिममा के भन्दै येशूले आफ्नो प्राण त्याग्नुभयो? ग्रुप नम्बर 1 लाई जान्छ यो प्रश्न। येशूले के भन्दै आफ्नो प्राण त्याग्नुभयो?
पास।
Oh my God. Group number B.
इलोइ इलोइ खवा खवान्थानी। इलोइ खवा खवान्थानी।
यही प्रश्न जान्छ हाम्रो अडियन्सलाई। 19 मा रहेको छ, यहूदा इस्करियोतले फिर्ता गरेको 30 सिक्काले किनेको जमिनलाई के भनिन्छ? पास। यही क्वेसन जान्छ group number A. Group number B. Group number C. ओ, group number. अब चाहिँ एउटा मात्र क्वेसन छ, कृपया सबैजनाले एकदमै ध्यान दिएर सोध्ने पालो group number B. Question number 25 मा रहेको छ, इसहाकका पिता को थिए? अघि नै पनि यता नै दौडिएको थियो हो। इसहाकका पिता को थिए? एन्सर। यही क्वेसन जान्छ ग्रुप नम्बर 4।
याकुब।
गलत। राइट एन्सर नभएर अब यो जान्छ अडियन्सलाई। इसहाकका पिता को थिए? ग्रुप नम्बर C, प्रश्न सोध्ने पालो।
26।
क्वेसन नम्बर 26 मा रहेको छ, बालकहरूको रोटी लिएर कसलाई फालिदिनु उचित हुँदैन भन्नुभएको छ?
कुकुर।
कुकुरलाई। Right answer. अब प्रश्न सोध्ने पालो रहेको छ ग्रुप नम्बर 4। प्रश्न नम्बर 28 मा रहेको छ, हामी नर्मली जाउँ है। 28 मा रहेको छ, मत्ती 19 को 14 मा के लेखिएको छ? मत्ती 19 को 14 मा हेर्न पाइँदैन।
चिटिङ गर्न नपाउने बाइबल पढिरहेको रहेछ तिमीले।
ऊ त्यहाँ नि पल्टाउँदैछ नि त।
बाठो रहेछ नि माइलो।
पास रहेको छ। यही क्वेसन जान्छ ग्रुप नम्बर 1।
पास।
यही क्वेसन जान्छ ग्रुप नम्बर B। बालकहरूको विषयमा लेखिएको छ है। यही क्वेसन जान्छ ग्रुप नम्बर C।
एकचोटि प्रश्न।
मत्ती 19:14 मा के लेखिएको छ? पास रहेको छ। अब अडियन्सतर्फ जान्छ। मत्ती 19:14 मा के लेखिएको छ?
बालकहरू मकहाँ आउन देऊ।
अलिकति पुरा भन्नु पर्यो।
पुरै भन्नुपर्ने?
फेरि यो मण्डलीभित्र हामी प्रवेश गर्नेछौँ। बाँकी डान्सहरू छ, अरू नृत्यहरू के के अब हाम्रो नानीहरूले देखाउँछन्।
बासी नम्बर चाहिँ ठ्याक्कै।
धैर्य गर्नेछौँ। यो
साथीहरू, अब चाहिँ खानाको टाइम हो, होइन? सर्लक्क लाएर अब यहाँ हाम्रो त लोकलै हुन्छ नि, सबै लोकलै हुन्छ साथीहरू। यहाँ खाँदै हुनुहुन्छ। अब हाम्रो टर्न यहाँ। आमा, मजा गरेर लेप्ने त अनुमा अङ्कल चाहिँ गर्ने। ल, ल है त, कस्तो भएछ?
मिठो भएछ। एकदम राम्रो भएछ।
भात मासु पनि पो मिठो हुँदैन नि। आमा। ल है त, सर्लक्क लगाएर अब यो भित्र पनि हुनुहुन्छ। अब हामी चाहिँ
मिना बु, यस्ता के भने मम्मी होला है?
ल है त।
याङ लो नि पैसा का लो नि लो नि होला।
ओ, सिसो काम लो नि।
भात खाऊ है, भात खाऊ।
है।
कान्ति आदि कान्ति होप त खेलेका। हो मेका।
कति कोलङ आमा हाँस त, कति कोलङ त आमा हाँस त, कति कोलङ?
ल है त, गानी दिखावे त,
जाम्पी है, जाम्पी।
ल, ल है त, म ठिक है।
खै नै जाम्बान त्यो के?
भिडियो? ए, लै।
ल है, पेपा ताकपति ngoro.
मेरो मम्मीले चाहिँ मासु खानुहुन्न थियो नि, कुनैको पनि मासु मन नपर्ने। अहिले चाहिँ सर्लक्क लाएर यहाँ प्रार्थना गरेर फास्टिङ प्रेयर बसेर यहाँ खाँदै हुनुहुन्छ सर्लक्क लाएर। स्याबास। मिठो छ?
मिठो।
मेरो मम्मीले खाँदै हुनुहुन्छ। अब म पनि खान्छु ल, भात टक्रक्क लाएर।
मलाई निकाल्नु न है।
हाम्रै बिरामी कान्छी, बिरामी भएन।
बिरामी त नभन्नु, नभन्नु।
मम्मी हात नै धुन मान्दैन। साथीहरू, यहाँ खसीको बोकाको मासुसँग हामी खाँदैछौँ।
बाख्राको लाटो।
ए, बाख्राको?
तिम्रो पो खसी, त्यसमाथि बोका।
बोका जस्तै देख्यो नि। बोका नै है।
होइन, पाठी।
तानिसो र अन्त। कोठो,
तर नेउला मेन्डी खतरा रहेछ। है भाइ।
ल है, सबैजना बिस्तारै खानुहोस्, नलजाई खानुहोस्।
हामी त लास्टले भयो नि, लास्टले।
दाजु सेमे फेरि निमी।
यता, यता। राम्री राम्री बहिनी, प्यारी बहिनी। बाबारे, हाम्रो ड्याडी पनि भयो, ड्याडी।
Diko apa serba sara dulu kone bra yang bomo.
Hangko bro kone krip pol tope tope kone kamta bro.
ल।
Ko बहिनी ए। Hapa chara dul bara kana kone. Hapa chara dul bakara lumre, hapa boila dul bakara lumre.
Chara seme pona khasnong le nang.
Khaskana buare hali.
Anong kono khas kama ba phal chana.
राम्रो मान्छे चाहिँ कतै नजाओस् भन्ने क्या।
हो भन्ने। हो, राम्रो मान्छे सबै यहीँ बसे हुन्छ भन्ने कुरो।
अन्त छैन, मेरो त सबै भाइहरू मात्र छ नि त।
आज आएको भए पनि त हुन्थ्यो।
विचारमा सबै यस्तै त भयो त प्रभु।
यिनीमा भाइ भाइलाई बिम पर्दै बा म्याम।
छ नि।
म्याम चिनेको इच्छा अर्को रहेछ।
आकी भाइ छँदैछ त। आकी भाइ हो नि।
आसी ओम्लो खाले मिबु।
गना भाइ आम वंशराम भाइ रे त।
गान्लेनको एकान्त र तेल्छु।
तर भाइ होइन, आशिषकै कुरा हो भने गद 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 खुसी पो लाग्छ र।
थुप्रो साँच्चीको फरक केही भयो भने भाइ पुलिस आउँछ घरमा।
किमान छुट्टै कुरा हुन्छ है।
पुलिस आउँछ, नानी किन दागा झर्नु भयो?
मात्र केही त बोल्न सक्दैन र मात्रै हो, मलाई।
नानी दागा झर्ने पुलिस बोलाउँछु, यत्रो जनाको जनमासमा भन्नुपर्छ।
पुलिस त यहाँ उता बाटो खोज्दा सपोर्ट आउँछन्। त्यहाँनिर उल्टो जानुहुन्छ।
पुलिस यो माला सजिलो नि, बन्दुक र बन्दुक, ऊ लठी र लठी भयो। मालमुम्बुमा परेन मेरे।
यता बिस्तारै खाउँ, यता राम्रोसँग खाउँ।
ओके। माया
खाना बोम्रा।
मायाले निको हुन्छ। हाम्सीमा, हाम्सीमा, हाम्सीमा। यसो मिना के हापा दिँदा भुँडी घटाउनु पर्यो।
खानु र मर्नु मात्रै त पाइन्छ।
ओहो हो, गर्मी।
Oh my gosh त झन्डै viral.
Oh my gosh, oh my gosh, oh my gosh.
मलाई ट्याप।
गस, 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 गस। मुजुको oh my gosh, oh my gosh, राजु गाना, गस, गस, ल है त, ल, ल। Oh my gosh, oh my gosh, oh my gosh, oh my gosh.
उमेरको कुरा।
ल है त, ल है, को गाउँदैछ? बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊ। कनान देशको बाटोमा सब कदम बढाऊ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊ। खै बुझे? कनान देशको बाटोमा सब कदम बढाऊ।
यताको पोच।
प्रश्न रोज्ने पालो ग्रुप 1। प्रश्न नम्बर 1 मा रहेको छ, येशू ख्रीष्टलाई बप्तिस्मा दिने व्यक्ति को थिए? 1, बप्तिस्मा दिने यूहन्ना, 2, पत्रुस, 3, याकूब।
बप्तिस्मा दिने यूहन्ना।
Right answer. सबैजनाले ताली। अब प्रश्न सोध्ने पालो 2 नम्बर। 3। 3। प्रश्न नम्बर 3 मा रहेको छ, बालक येशूलाई मार्न चाहने व्यक्ति अथवा राजा को थिए? 1, तिबेरियस, 2, अगस्टस, 3, हेरोद।
हेरोद।
Right answer. प्रश्न सोध्ने पालो ग्रुप C।
2।
2 नम्बर प्रश्न रहेको छ, येशूले पढाउनुहुँदा मत्ती कहाँ बसिरहेको थियो? कहाँ बसिरहेको थियो र के गरिरहेको थियो? माछा मारिरहेको थियो, कर उठाउने अड्डामा बसिरहेको थियो, गधामाथि बसिरहेको थियो। 1, माछा मारिरहेको थियो।
माछा मारिरहेको थियो।
गलत एन्सर रहेको छ। यो प्रश्न जाँदैन, यो प्रश्न यतिमै रहन्छ। प्रश्न सोध्ने पालो ग्रुप 4।
4।
4। प्रश्न नम्बर 4 मा रहेको छ, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ भनी योसेफलाई कसले भने? 1, परमप्रभुको दूत, 2, गोठालो, 3, ज्योतिषी।
परमप्रभुका दूत।
Right answer. अब प्रश्न सोध्ने पालो 1 नम्बर।
6।
6। Question number 6। 1, Bethlehem, 2, यरूशलेम, 3, गालील।
बेथलेहेम।
Bethlehem, right answer.
येशू ख्रीष्टले बप्तिस्मा लिनुभएको नदीको नाम के थियो? 1, नील नदी, 2, यर्दन नदी, 3, युफ्रेटिस नदी। 1, नील नदी, 2, यर्दन नदी, 3, युफ्रेटिस नदी।
नील नदी।
रङ एन्सर। अब प्रश्न सोध्ने पालो ग्रुप नम्बर 4।
8।
8। 8 नम्बरमा रहेको छ, येशू ख्रीष्टले बोलाउनुहुँदा सिमोन पत्रुस र अन्ड्रियासको पेसा के थियो? पेसा के गरिरहेको थियो अन्ड्रियास र सिमोन पत्रुस र अन्ड्रियासले? 1, सिपकर्मी, 2, कृषिवाली, 3, मछुवा।
मछुवा।
मछुवा, राइट एन्सर। प्रश्न सोध्ने पालो ग्रुप नम्बर 1।
9।
9। दियाबलसले येशूलाई कतिचोटि परीक्षा गर्यो? 1, पाँचचोटि, 2, चारचोटि, 3, तीनचोटि।
तीनचोटि।
तीनचोटि, राइट एन्सर। प्रश्न सोध्ने पालो ग्रुप बी।
11।
11। 11, प्रश्न नम्बर 11मा रहेको छ, मत्तीले लेखेको सुसमाचारको पुस्तक कति अध्यायसम्म छन्? 1, 28 अध्याय, 2, 29 अध्याय, 3, 30 अध्याय।
28।
28 अध्याय, राइट एन्सर। हाम्रो ग्रुप सी।
12।
12। को थिए? 1, मत्ती, 2, पावल, 3, पत्रुस।
पत्रुस।
राइट एन्सर। प्रश्न सोध्ने पालो अब ग्रुप डी।
10।
10। येशूलाई दण्डवत गर्न आए? 1, पूर्वबाट, 2, पश्चिम, 3, उत्तर।
पश्चिम।
गलत एन्सर। 14। प्रश्न नम्बर 14मा रहेको छ, किनभने बोलाएका धेरै छन् तर चुनिएका डट डट छन्। 1, थुप्रो छन्, 2, थोरै छन्, 3, ठिकै छन्।
थुप्रो छन्।
किनभने बोलाएका धेरै छन् तर चुनिएका डट डट, थुप्रो छन्, थोरै छन्, ठिकै छन्।
ठिकै छन्।
गलत एन्सर, दुईचोटि नै गलत एन्सर। 13। प्रश्न नम्बर 13मा रहेको छ, येशू ख्रीष्टलाई विश्वासघात गर्ने व्यक्ति को थिए? 1, यहूदा इस्करियोत, 2, अन्ड्रियास, 3, यूहन्ना।
अन्ड्रियास।
गलत। 16। सातवटा रोटी र केही ससाना माछा कति हजारलाई येशू ख्रीष्टले खुवाउनुभयो? फेरि एकचोटि, सातवटा रोटी र केही ससाना माछा कति हजारलाई येशू ख्रीष्टले खुवाउनुभयो? 1, 4000लाई, 2, 5000लाई, 3, 6000लाई।
5000।
गलत एन्सर। मैले भनेको छु सातवटा रोटी र ससाना माछा। गलत एन्सर। यसको 4000लाई चाहिँ सातवटा रोटी र ससाना माछा चाहिँ येशू ख्रीष्टले खुवाउनु भएको थियो। अब प्रश्न सोध्ने पालो ग्रुप डी।
24।
24। कति वर्षसम्म रगत बग्ने स्त्रीलाई येशूले निको पार्नुभयो? 1, 12 चाहिँ येशू ख्रीष्टले निको पार्नुभएको छ। अब जान्छ प्रश्न सोध्ने पालो ग्रुप नम्बर 1।
17।
17। येशू ख्रीष्टको रूप परिवर्तन हुँदा को को देखा परे? येशू ख्रीष्टको रूप परिवर्तन हुँदा को को देखा परे? 1, पत्रुस र यूहन्ना, 2, याकूब र अन्द्रियास, 3, मोशा र एलिया।
मोशा र एलिया।
राइट एन्सर। अब प्रश्न सोध्ने पालो ग्रुप नम्बर बी।
18।
18। क्वेसन नम्बर 18मा रहेको छ, बालकहरूलाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो भनेर भन्ने व्यक्ति को हुनुहुन्थ्यो? 1, निकोदेमस, 2, येशू ख्रीष्ट, 3, यूहन्ना।
येशू ख्रीष्ट।
येशू ख्रीष्ट, राइट एन्सर। सजिलो सजिलो प्रश्न छ, त्यो पनि अप्सन भयो। अब क्वेसन नम्बर सोध्ने पालो ग्रुप सी।
20।
20 नम्बर। स्वर्गको राज्यमा सबैभन्दा महान को हो भनी भन्दाखेरि येशू ख्रीष्टले चाहिँ उदाहरण दिनुभएको छ नि, कसलाई उभ्याउनुभयो? 1, धनी मानिसलाई, 2, बालकलाई, 3, युवकलाई।
युवक।
गलत एन्सर। स्वर्गको राज्यमा सबैभन्दा महान को भनी सोद्धाखेरि चाहिँ येशू ख्रीष्टले बालकलाई उभ्याउनुभएको थियो, होइन? अब प्रश्न सोध्ने पालो ग्रुप डी।
15।
15। येशू ख्रीष्टले आफ्नो मृत्युबारे मत्तीको पुस्तकमा कतिवटा भविष्यवाणी गर्नुभयो? 1, एकचोटि, 2, दुईचोटि, 3, तीनचोटि।
तीनचोटि।
तीनचोटि, राइट एन्सर। 16को 18 देखि हामी तल पाउन सक्दछौँ यसको। अनि अब 1।
22।
22। अन्तिम। 22। येशू ख्रीष्टले 5000लाई कति रोटी कति माछा खुवाउनुभयो? कति रोटी कति माछा खुवाउनुभयो? 1, पाँच रोटी दुई माछा, 2, छ रोटी तीन माछा, 3, सात रोटी चार माछा। फेरि अप्सन, पाँच रोटी दुई माछा, छ रोटी तीन माछा, सात रोटी चार माछा।
पाँच रोटी दुई माछा।
दुई माछा। Right answer.
21।
21। बप्तिस्मा दिने यूहन्नाको मृत्यु कसरी भयो? बप्तिस्मा दिने यूहन्नाको मृत्यु कसरी भयो? 1, झुन्ड्याएर, B, ढुङ्गाले हानेर, C, शिर काटेर।
झुन्ड्याएर।
गलत एन्सर। यसको राइट एन्सर चाहिँ शिर काटेर, बप्तिस्मा दिने यूहन्नाको चाहिँ शिर काटेर। अब प्रश्न सोध्ने पालो ग्रुप सी।
19।
19। येशू ख्रीष्टले भन्नुभएको सबैभन्दा महान आज्ञा कतिवटा थिए? येशू ख्रीष्टले भन्नुभएको सबैभन्दा महान आज्ञा 22को 35 देखि हामीले पाउँछौँ। 1, दुईवटा, B, तीनवटा, C, चारवटा।
चारवटा।
गलत एन्सर। यसको राइट एन्सर दुईवटा। अब अन्तिम प्रश्न पनि होला, अन्तिम सोध्ने पनि। अब हाम्रो ग्रुप डी।
23।
23। 5000 जनाले खाई तृप्त भई कति डाला भरि उठाए? 5000 जनाले खाएर तृप्त भएर कति डाला उठाए? पाँच डाला, 10 डाला, 12 डाला।
12 डाला।
12 डाला। Right answer. नतिजा हामीले सुन्नेछौँ, कति कति भयो, के के भयो हो। अनि कसले के के भयो, आज हार्यो भनेर कोही पनि निराश हुने होइन, उम्किएर बस्ने होइन। अब फेरि अर्को महिना पनि हुन्छ। अब अर्को महिनामा, अहिले नै म भनिराख्छु, मर्कुसदेखि हुन्छ। अब मत्तीको भयो, अब मर्कुस। अब पानी पानी भएर आउने हो। अर्को पालि त झन् कम्पिटिसन हुन्छ होला। अब चाहिँ नतिजा सुन्ने समयमा, नेक्स्ट टाइममा फोर्थ भएको अहिले फर्स्ट हुनुपर्छ ल, जो भए पनि। अनि अझै पनि हाम्रो कार्यक्रमहरू चाहिँ डान्स कम्पिटिसन छ, अनि पद कण्ठस्थ पनि छ ल। पद कण्ठस्थको लागि तयारी रहनु होला। अबको पालोमा चाहिँ मेमोरी भर्स हुन्छ, पद कण्ठ रुथ रेबिका एस्तर। पद एउटा मात्र कण्ठ गर्नुभएको छ भने पनि सहभागी भइदिनु ल। हाम्रो नानीहरूको सानो बहिनीहरू पनि छन् होला। एक दुईटा मात्र पद कण्ठ गरेको पनि सहभागी भइदिनु होला, किनकि तपाईँहरूको लागि यहाँ छ। अनि अब यो अप्सन राउन्ड र जनरल राउन्डको चाहिँ सकिसकेको छ प्रश्नहरू। अनि हाम्रो कुरालाई इन्कार नगरिकन पक्कै आएर हामीलाई असल तरिकाले निर्णय गर्नुहुने हाम्रो निर्णायक हाम्रो मामा माइजूलाई पनि धेरै धन्यवाद। हामी सबैजनाले म चाहिँ आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ।
सबैजनालाई जय मसीह। प्रशंसा हाम्रो राजा येशूको।
यो जीवन स्वर्गमा निश्चय जानेछ। दाजुभाइ, हे दिदीबहिनी, हे दिदीबहिनी, आज सुने भोलि त के हो नि, सम्झ बुझ। यो पापी संसारमा बाँच्न गाह्रो छ। यो पापी संसारमा बाँच्न गाह्रो छ। येशू हाम्रो स्वर्गको साँचो, स्वर्गको साँचो। येशू बिना यो जीवन अधुरो, सम्झ बुझ न। आत्मालाई बचाउन गाह्रो नमान। आत्मालाई बचाउन गाह्रो नमान। बढ्दै बढ्दै जाऊ, पछि नहट। क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहट। क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन। वचन त धेरै सुनिसक्यो, ओ, परिवर्तन भएन। ओ, परिवर्तन भएन। Yes, धन्यवाद। Praise the Lord. धन्यवाद। सेकेन्ड हुनुभएको छ नाओमी राई, 28 वटा कण्ठ गर्नुभएर। उहाँ पनि अगाडि आइदिनु हुनलाई म अनुरोध गरेँ। अनि 36 नम्बर, 36 वटा कण्ठ गरेर एन्जेला राई फर्स्ट हुनुभएको छ। उहाँ पनि अगाडि आइदिनु हुन म अनुरोध गरेँ। 175 लिएर थर्ड हुनुभएको छ हाम्रो एन्जेला राई। एन्जेला राईलाई अगाडि म बोलाउँदछु। अनि 198 लिएर सेकेन्ड हुनुभएको छ क्रिस्टिना राई। 205 लिएर फर्स्ट हुनुभएको छ नाओमी राई। हाम्रो दुईटा पुरस्कार वितरण भइसक्यो है। फोर्थमा हुनुभएको छ एसिका राई, सोनु राई, ओसन। तिनैजना यता अगाडि आएर पुरस्कार लिइदिनु हुन हामी अनुरोध गर्दछौँ। तिनैजनाले ल, फोर्थ हुनुभएको छ, ताली बजाउँ सबैजनाले। ल, जान सक्नुहुन्छ। अब थर्ड हुनुभएको छ ब्लूमा जेसिका राई, आशिष राई, कृष्णा राई।
भएको छ, अब खोल्दा हुन्छ। हुन्छ। यहाँ फर्स्टको हुँदैछ ओपनिङ। आमामामा, कतिवटा पुग्दो रहेछ। लु, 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 लु। ल है त। ल, ल, खोल्नु। कति कतिवटा रहेछ? एउटा डट बाँड। एउटा डट अनि कपी कति कतिवटा? ती तिनवटा। ओ मा। वा, धन्यवाद भन्नु सबैजनाले। खै भन न सबैजनाले। धन्यवाद। ल खोल्नुहोस्। उहाँ चाहिँ द्वितीय है, द्वितीय। ए, उ नगरौँ न। एउटा डट। ती तिनवटा कि दुई दुईवटा? ती तिनटै हो? हो? ती तिनटै हो? आमा, ती तिनटै कपी। फर्स्ट, सेकेन्ड, थर्ड। ए, फर्स्ट, सेकेन्डको ती तिनवटा कपी हो। ल, thank you भन्नु यता, यसरी। ल, अब खोल्नुहोस्। उहाँहरू चाहिँ तृतीय हो, तृतीय। ल, ल, एउटा पेन बाँड्नुहोस्। ल, दुई दुईवटा हो, दुई दुईवटा हो, दुई दुईवटा कि ती तिनवटा? दुई दुईवटा रहेछ। वा, दुई दुईवटा। समातेर यता thank you भन्नुहोस्। Thank you Samir दाइ भन्नुहोस्। Thank you. सान्त्वना है त, फोर्थको टर्न।
Thank you, Samir दाइ।
ओके, ल, खोल्नुहोस्। एउटा पेन अनि एउटा कपी, ठुल्ठुलो। वा। यता हेरेर भन्नुहोस्।
Thank you, Samir दाइ।